स्पेसल्ली एकजना सोल्टिनीलाई भेट्नु रहर लागेर भेट्नु पर्ने भएर हामी हिँड्या हो। मान्छे भनेको पैसा पाएपछि सब कुरा बिर्सिने चिज।
कौन है ये लोग?
टोलीहरू, तपाईँ कुन राई?
म राई होइन।
तपाईँ कुन राई? हजुर श्रेष्ठ। ए बजाउनु त सुनौ। कतातिर हुनुहुन्छ हौ सोल्टिनी? फाइनली सोल्टिनीसँग भेट भयो अरे मम्मी। उहाँसँग सोल्टिनी भन्दै बोलिँदैछ, तपाईँसँग के भन्दै बोल्नु पर्ने अब? सोल्टिनी तर हिँड्नुहुन्न, यति ज्ञानी हुनुहुन्छ। अब
होइन, तपाईँ धेरै भएको जान्नु हुँदो रहेछ। अस्ति मलाई घुमाइ घुमाइ सोध्नु हुँदैछ सोल्टी। तपाईँ सोल्टी ढल्दैन, हामी उठाइदिइहाल्छौँ नि।
छैन। ए राई सोल्टी हो गर्दै मलाई सोल्टिनीले घुमाउनु लानुहुँदैछ।
तपाईँहरू दुईजनाको लाइनमै छ होइन। नमस्ते, आयुष्मान। सोल्टीको कालो रातो भइसक्यो,
सोल्टी म मरिसकेँ। हो मरेकै हो।
म झन् ढलिसकेँ। समीर दादाहरूको साथीको चाहिँ 3-4 भाइ केटाले चाहिँ गोजीबाट 38,000 पैसा लगिदियो अरे क्या, 3-4 भाइ अहिले।
अहिले ल है हजुर पर्सिँदै हुनुहुँदो रहेछ। हुँदैन हुँदैन
दुर्गाको बहिनी, वन्दनाको बहिनी।
होला सायद। म रेडी भएर आज हेयर स्टाइलले गर्दा म बाइक नचलाउने नचलाउने। ओके हाम्रो घर होइन, हामी बस्ने घर यही हो। ओपी स्टाइलमा ल हामी चाहिँ टक्क तेल हाल्दैछौँ है। हामी बालकुमारी पुगिसकेको छौँ। यहीँ विक्रम दाई र मेरो यस्तो एक्सिडेन्ट भएको होइन, यसरी साकेलामा जाँदा यहाँ चोकमा हामी। हजुर बिस्तारो बिस्तारो अब बिस्तारो गियर झार्दै झार्दै जाने, सबै गुडुङडुङ झार्नु हुँदैन, एउटा झार्ने एकछिनपछि फेरि अर्को झार्ने, त्यसरी है बिस्तारो स्लोली स्लोली। यहाँ मान्छेहरू जहिले यस्तै हुन्छ भने मऱ्यो मऱ्यो त्यस्तै जाने हो कि सेन्से हुनु। हामी जडीबुटी आइसक्यौँ, तपाईँहरूलाई थाहा छ होला। पहिला बालेन शाह काठमाडौँमा आउनु अगाडि यो बाटो थिएन, यता फुटपाथ थियो। तर फुटपाथ हटिसकेपछि जडीबुटी हामी मूलपानी जानेहरूलाई चाहिँ सजिलो भएको छ, किनभने यो ट्र्याकबाट सर्र जानु पाइन्छ, नत्र भने उत्यताको त्यो भक्तपुरको ट्र्याकमा पर्खेर बस्नु पर्थ्यो। यो चाहिँ बालेन शाहको इन्जिनियरिङ सोच बाहेक अन्त थिएन के। यहाँ यस्तो यस्तो भइरहेको रहेछ, किन भत्काउनु पर्छ भनेर इन्जिनियरहरू उत्रिरहेछ भन्दाखेरि तपाईँको बस्ती अनुसारको जग्गा चाहिन्छ क्या, जमिन चाहिन्छ, बस्ती अनुसारको पपुलेसन अनुसारको रोड चाहिन्छ, भेहिकल अनुसारको। हामी चाहिँ खास आज साकेला नाच्नु गइरहेको मूलपानी चौर। हाम्रो घरदेखि हाम्रो रुमदेखि नजिकै यहाँ लुभुमा पनि थियो, तर स्पेसल्ली एकजना सोल्टिनीलाई भेट्नु रहर लागेर भेट्नुपर्ने भएर हामी हिँड्या हो। हामी किराँती भइसकेपछि हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ, हाम्रो कल्चरलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा छ पछिल्लो समय चाहिँ। किनभने प्रत्येक मान्छेको आफ्नो सभ्यता हुन्छ, प्रत्येक मान्छेको आफ्नो रीतिथिति संस्कार संस्कृति हुन्छ। त्यो रीतिथिति संस्कार संस्कृतिलाई चाहिँ मान्छेले पुस्तान्तरण गर्दै अगाडि बढ्ने हो। अनि पुस्तान्तरण गरिरहँदा एउटा पुस्ताले अर्को पुस्तालाई पुस्तान्तरण गर्न चाहिरहँदा यदि ऊ चाहिँ त्यसप्रति चाहना छैन, इच्छुक छैन भने चाहिँ त्यो राम्रो हुँदैन, भोलि त्यसको मान्छेको अस्तित्व हराएर जान्छ। अब राईको छोरा हो, राईको छोरी हो, जाँड रक्सी खानु पाइन्छ भन्ने कुरालाई चाहिँ मास्नुपर्छ। म राई भएको भएर जाँड रक्सी खान्न कि मलाई खानु मन लागेको भएर म खाने हो। मैले जाँड रक्सी खान्छु तर म राई भएको हिसाबले खान्न। हाम्रो कल्चरमा चाहिँ जाँड रक्सी भनेको पूजा गर्नुको लागि चाहिने, थोरै थोरै चढाउनु पर्ने, एउटा ङोपाले, एउटा गापोङले, एउटा चाहिँ हाम्रो होङपाले खानुपर्ने भएको भएर त्यसलाई चाहिँ थोरै थोरै त्यो चाहिँ एन्टिबायोटिकको रूपमा पहिल्यैदेखि सेनिटाइजरको रूपमा युज गरिरहेको हाम्रो पुर्खाहरूले। अब आइसकेपछि अलिअलि पैसा त झिक्नु पऱ्यो, त्यही भएर म चाहिँ एटिएममा छिर्दैछु। मेरो चाहिँ नबिल ब्याङ्कको एटिएम हो।
चल्छ चल्दैन। यहाँ प्याक रहेछ पुरै। पैसा झिक्दा 10 रुपियाँ कि 15 रुपियाँ चार्ज काटिहाल्छ, खालीमा झिक्ने हो नि होइन। सिद्धार्थको यहाँ रहेछ, हेरौँ। तर म जहिले एटिएमको पासवर्डै बिर्सिन्छु यार। कल सेवा उपलब्ध छ अरे। चस्मा त नलाउनु भन्छन्, तर मैले खोलेँ, अब लाउँछु। खोलेर लाउँदा त पाइयो नि त। पैसा झिक्नु पऱ्यो थोरै भनेर क्या। अनलाइन जहाँ पाए त्यहाँ नचाउनु सक्छ नि त अहिले। पिनै बिर्सेँ। ए ठिक छ ठिक छ, छिर्यो है। To want to print, yes print गर्ने नि। 5000 झिकिराखौँ, भएन भने साकेलामा त महँगो हुन्छ नि त साकेला। खोइ त खोइ त ट्रान्जेक्सन is process. पहिला कार्ड दिन्छ कि पहिला एउटाले भन्दै थियो क्या, पैसा दिनुभन्दा अगाडि किन एटिएममा कार्ड दिन्छ भन्दा अरे एटिएमलाई पनि आयो, एटिएमलाई पनि थाहा हुन्छ अरे क्या, मान्छे भनेको पैसा पाएपछि सब कुरा बिर्सिने चिज जन के अरे प्राणी हो, त्यही भएर पहिला उसलाई एटिएमलाई थाहा हुन्छ अरे, त्यही भएर पहिला कार्ड दिन्छ पैसा दिनुभन्दा अगाडि। मैले त्यसो सुने है। एटिएमबाट पैसा झिकेर पनि निस्किसक्यो, लास्टै खुसीको कुरा। यहाँ मान्छेहरू एकदम धेरै गइरहेछ, म देख्दैछु गएको। अब यो भनेको हाम्रो कम्युनिटीको पावर हो, हाम्रो कल्चरप्रतिको चाहिँ माया हो, यो चाहिँ जारी रहनुपर्छ होइन सेन्से?
हजुर, मेरो एकदम के भन्नु खै।
के छ तपाईँको धारणा? ठिक छ नि? यहाँ तिनजना चढिरहेको रहेछ बाइकमा, स्कुटी बाइकमा, अनि असैको टोलीहरू देखेर फर्किँदै हेर्दैछ। अगाडि चेकिङ थियो, सायद तिनीहरू गएको होला। अगाडि टिप्फर चेकिङ गरिरहेकोहरू छैन होला, नत्र त छ भन्नु पर्थ्यो। यहाँ लेखिराखेको रहेछ, लेख्नु चाहिँ किराँत साकेला, तर मूलपानी चौर भनेर।
यता हो।
अनि यो मूलपानीको कता कता लगेर हुन्छ। हेलो भन्दै हुनुहुन्छ। हेलो आउनु है, आउनु, आउँदै हुनुहुन्छ है। यहाँ गफ चल्दैछ जस्तो छ के। आहा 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 आहा, स्टन्ट चल्दैछ है।
कौन है ये लोग,
ल फाइनल्ली हामी पुगिसक्यौँ जस्तो लाग्दैछ ठाउँ हेर्दा चाहिँ।
कहां से आते हैं ये?
अब हामी बाइक यतै पार्क गर्नु पर्ला, यतै मिलाएर साइडतिर खाली खाली हेरेर।
हाम्रो कता हो?
यसलाई त मन्दिर भन्दै होइन, यहाँ होइन, यहाँ कहाँ गाडीहरूको बिचमा, उता बाइककै लाइनमा हेर न। ल फाइनली हामी आइपुगिसकेको छौँ। ओ हाम्रो सर पार्क गर्दै हुनुहुन्छ। ह्यान्डल लक गर्नु है, सक्यौँ होइन त।
ए फाक हो नि त फेरि अब होइन गएर।
अब नाच्ने हो नि त, आउँछ होइन त सेन्से?
ए म त अनि सिल्ली त फाक हानिदिने हो।
चाम्लिङहरूलाई सिलीको कुरा गरेर हुन्छ। हेलो, स्वागत छ तपाईँहरूलाई साकेलामा। बिस्तारै सघाउनु पर्छ। यहाँ रहेछ मान्छे त कमै हुन्छ उमा जा। अब लास्ट भनेको कहाँ टुडी ए ऊ तिनकुनेमा हुन्छ 31 गते। कोटमाथि ब्याग बोकिरहेको छु। How is my looks? Rail पुरै गुडिरहेको रहेछ यहाँ। अब ओलीबाले रेल नल्याए पनि यहाँको रेलको मजा चाहिँ लिनु पाइने रहेछ है। म हेरेर आउँछु है त स्टेजमै। आर्मीहरू पर छ, स्कर्टिङ टोलीहरू। हेलो सेवा, तपाईँ कुन राई?
म राई होइन।
साकेला नाच्न आउँछ? ए ल।
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहां मैं पिघल गया।
हेलो, तपाईँ कुन राई?
चामलिङ र भुवन बाबा।
भाषा बोल्नु आउँछ? आम भाषा तले सुएमाङ। ल हस्। यहाँ नाच सुरु भइसकेको छ। हेलो, आउँछ बजाउनु? के राई तिमी? कुन राई? हजुर हजुर श्रेष्ठ। ए बजाउनु त सुनौ। आउँदो रहेछ। यहाँ भइसकेको आउनुहुन्छ, लजाउनु भयो आमा। सुरुवाती चरणमै छ है। हेलो खै दिवेश, हेलो हेलो हेलो, ल है ल है, के छ दाइ?
एकदम ठिक छ।
आउँदैछ है, मलाई पनि आउँछ। ए कान्छा ज्ञानी खाबेला, म भर्खर भर्खर कान्छा सासा भर्खर आइपुगेको।
भागे खाबेला गाँचो भर्खर कति बेला आउनुभयो तपाईँ? म काकीलाई लिएर आएको थिएँ, साइली काकी।
ए ए ए होइन, मणिकुमार छ ऊ।
आफै दबिनाको
एकछिन नाच्नु पऱ्यो है म चाहिँ एकछिन। ल ल ल ल ल ल ल ल ल ल।
भाइको च्यानलको नाम चाहिँ के छ?
मेरो दाइ पन्छी डिजिटल। हजुरको?
मेरो खगेन्द्र राई भ्लग छ।
ए हजुर, मेरो चाहिँ भर्खर भर्खर भ्लग स्टार्ट गरेको, त्यही भएर मेरो चाहिँ खास युट्युबमा स्पेसली मुभीहरूकै लागि बनाएको, सर्ट मुभीहरूको लागि, त्यही भएर हुन्छ। खगेन्द्र राई भन्नुभयो होइन दाजुलाई, मैले हेरिसकेको पहिल्यै पनि, त्यही भएर। हस् दाजु, हस् हस्।
सपोर्ट कस्तो देख्यो भाइ?
है अलिअलि यसको त अनि क्वालिटी फेरि खतरा टोपी हो नि त है। राम्रो सेन्स कहाँ हो दाइ, देखाएँ है मैले तपाईँलाई। नमस्कार। यहाँ पाक्दैछ, यहाँ चटपटे रहेछ है दिदीको।
पापा पारुहाङ र मामा सुम्निमाको तस्बिरमा माल्यार्पण गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्दै हामी आशीर्वाद माग्दछौँ।
सोल्टिनीलाई कल गर्नु पर्यो, अनि त्यसपछि म फोटो खिच्न थाल्छु। यहाँ म्यासेज गर्नुभएको रहेछ, आइपुग्नु भयो सोल्टी भन्दै।
अहिले हाम्रो किराँत राई तथा नगर समिति कागेश्वरी मनोहरद्वारा आयोजित उभौली साकेला सिली कार्यक्रमको समुद्घाटनको चरणमा रहेका छौँ।
कल गर्नु पर्यो सोल्टिनीलाई। कल हानिदिएको लाग्यो लाग्यो। अब सोल्टिनी त अनलाइनको अनलाइन किन हो, साकेला नआएर पनि।
आजको हाम्रो प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय रामवीर राईज्यूको हातबाट हाम्रा आदिम पुर्खा पापा पारुहाङ र मामा सुम्निमाको तस्बिरमा माल्यार्पण गरेर उहाँहरूसँग आशीर्वाद मागेर आजको कार्यक्रमको समुद्घाटन भएको जानकारी म यहाँहरूसम्म राख्न चाहन्छु।
आयो, कतातिर हुनुहुन्छ हौ सोल्टिनी? ए ए नाच्नु आउनु हो यता। तपाईँ कहाँ हुनुहुन्छ पख्नु है, म खोज्छु। उयो कहाँको रुख रहेछ, म तपाईँलाई खोज्दैछु, पख्नु है।
ए हुन्छ, यहाँ गाडी रोकेको छ नि यो बच्चाहरूको।
को को हुनुहुन्छ? ए ल, हामी त्यतै आउँछौँ, त्यो स्टार्टिङमै हो, सुरुमै।
धन्यवाद यहाँहरूलाई।
ए ल ल आउनु सेन्सर, उ यहाँ पर हुनुहुँदो रहेछ त्यहाँ।
हाम्रो कार्यक्रमको
जय शम्भु बाबा।
पनि
कता हो तपाईँको घर? हजुर,
बारा जिल्ला।
बारा जिल्ला। ए देखेँ देखेँ, ऊ त्यहाँ थुप्रिराख्नु भएको रहेछ सोल्टिनी। आउनु न, यता बसिराख्नु भएको रहेछ रुखको फेदमा। सेवा सोल्टिनी, सेवा मम्मी, हेलो सेवा।
लाग्यो क्या यहीँबाट।
ए हजुर, यतै गएको, तर यी यसले भुलाउँदैछ नि। म त फाइनली सोल्टिनीसँग भेट भयो अरे मम्मी। उहाँसँग सोल्टिनी भन्दै बोलिँदैछ, तपाईँसँग के भन्दै बोल्नुपर्ने अब?
मलाई आन्टी भन्नु न, आन्टी भने म मम्मी भने ऊ साथी भने म आन्टी भन्दा पनि भयो। अब हजुरको
लु हजुरले यति भनिसकेपछि बाटो खुल्यो अरे। आया ल सोल्टिनीलाई सोधौँ न, के छ तपाईँको खबर?
आउन बस्न आउन। ठिकै छ सोल्टी, मेरो त भेट भयो।
सोल्टिनीलाई धेरै पछि, हजुर धेरै पछि त धेरै पछि हो, तर चिनजान भएको पनि धेर भएको छैन अरे। अस्ति टुडी खेलमा आन्टी बसौँ न, हुन्छ, हामी त अलि बस्ने खालको छैनौँ, हामी त सिली हौँ चामलिङहरू, अलि पाखा पाखा उफ्रिने कुद्ने खालकै छौँ।
म पनि त्यस्तै हो, म बन्दावा चाउमिन मात्रै होइन, बन्दावा राई हो है।
आउन बस्नु
ए ए हजुर
अनि म चाहिँ यसो यहाँनिर के के कुरो खानेकुरो लिएर आएको छु, भोक लाग्ने तिर्खा लाग्नेहरूलाई बिप्रेलाई
हजुर, ए लु है लु है, फाइदा हुन्छ, तपाईँको दिन तपाईँको भलो होस्।
बस्नु बस्नु, एकछिन राखिदिँदा हुन्छ हौ सोल्टी।
मैले मारेँ ल।
5 minutes later.
के अरे एउटा बाटो हिँडेर अर्को बाटोमा हिँड्नु भएन,
हजुर हजुर,
त्यो हो के।
सोल्टिनी तर हिँड्नुहुन्न, यति ज्ञानी हुनुहुन्छ।
मेरो मात्र एउटा सन्तान एउटा छोरी हो नि, उसले पनि बाटो बिराउँदै हिँड्यो भने त बर्बाद भइगयो।
हजुर, यति ज्ञानी हुनुहुन्छ, ढुक्क हुनु अरे।
ढुक्का त अब ढुक्कै छु नि अहिलेसम्म त। अब
बस्नु बस्नु मजाले।
हुन्छ। अनि पापा आउनु भएन?
बाबा त उता गाउँतिर पो हुनुहुन्छ सोल्टी, मम्मी र म मात्रै हो यहाँ
ए
हाम्रो बाबा त हाम्रो समाजमै मिल्नुहुन्न, अनि अरू बनाउँछ पाराको
चाहिँ।
जम्मै त्यस्तै त्यस्तै आन्टी हो अहिले समाजहरू।
आमा छैन त्यो समाज मिल्छ होइन।
ए हजुर
ओ बाबा चाहिँ
तपाईँहरू त छिटो पो आइपुग्नु भयो कि के हो नि?
हजुर, हामी उहाँले अलिक छिटै कुदाउनु भयो बाइक अरे।
मैले त्यस्तै लाग्यो भनेको भर्खर हिँड्नु आँटेको भन्नुहुँदै थियो, अनि मैले अघि यहाँबाट गएको जस्तो लाग्यो, तपाईँले हो कि होइन, बोलाम कि नबोलाम जस्तो भयो।
हजुर, खास
माथि रोडे रोड
यतैबाट आन्टी, खासमा उमै भनेर क्या सोल्टिनी के अरे मुलपानी चौर त उता थाहा छ नि, म पहिला यता मुलपानी बसेको, अनि यो एरिया अलि थाहा छ, अनि उता होला भनेको त यता पो रहेछ।
ए हामीलाई पनि ट्याक्सीले उहाँ चौर पुऱ्यायो होइन, अनि यहाँनिर त थाहै भएन क्या, चौर पुऱ्यायो, अनि त्यहाँबाट यस्तो एक यस्तो
हजुर,
यता माथि माथिबाट घुमेर
एक फन्का हानेर आएको, ऊ त्यताबाट पो आएको हामी त अहिले। कस्तो क्या अब,
फन तर हजुर विज्ञप्ति नै अर्कै खाले निकालेछ कि आन्टी, यसलाई मुलपानी चौर भन्दैन नि त खास, अनि उनीहरूले किराँत आयो खाले चाहिँ मुलपानी चौर भनेछ।
ठ्याक्कै फोन म त मुलपानी चौरमै नगएको थियो होइन।
यो त फुटबल ग्राउन्ड भनेर गरिरहेको छ होइन।
यो अर्कै ठाउँ हो नि त खास।
होला होला खोजेर खोजेर अहिले यो पनि झन्डै हरायो।
कोसेली बार्नु पर्ने झोला मात्र छ, कोसेली छैन, यतै राख्छु।
होइन नि, किन कसरी त यतै राख्नु न, यतै राखिदिनु।
होइन ठिक छ सोल्टिनी, यतै होइन। सोल्टिनी भेट हुँदा त आन्टी पहिला त रुमाल ओछ्याएर
आमामा
आमालाई खुवाउनु पर्ने खोइ त
उतैतिर जानुपर्छ कि क्या आन्टी, अब यसो सिसी फाल्दै।
पर्दैन सोल्टी, त्यस्तो केही गर्नु पर्दैन। खट्यौली मैले त
भएपछि भरे बेलुका खुवाउन न।
हुन्छ आन्टी, ठट्टा त हामी पनि अलि ठट्टै गर्ने खालको, तर अलि भाका जान्दिनँ अब,
होइन, तपाईँ धेरै भएको जान्नु हुँदो रहेछ। अस्ति मलाई घुमाइ घुमाइ सोध्नु हुँदैछ सोल्टी तपाईँले।
यसरी नतेर्साउनु न डर पर्छ यो त।
मलाई चाहिँ आउँदैन, मैले चाहिँ उहाँले के भन्नुहुँदैछ मम्मी भन्दै मैले मम्मीलाई सुनाउँदै सोध्दै रिप्लाई गरेको तपाईँलाई मैले। म त अब म त अलिक जान्दिनँ क्या अब त्यसरी बोल्नुलाई, अनि ब्राङ बुडुङ भनिदिइहाल्छु जे हो त्यही भनेर। अनि तपाईँ चाहिँ घुमाइ घुमाइ घर अनि खै के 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 भन्नुहुँदैछ सोल्टीले त।
होइन आन्टी सुरु नगरौँ, भर्खर भर्खर आइँदैछ। हुन्छ हुन्छ।
खानु त यहीँ त हो नि होइन,
यो तपाईँहरूले खानुलाई ल्याउनु भएको कि अरू छ योजना? हजुर, ए ए लु हुन्छ,
यत्रो लिएर खायो भने त सोल्टी ढलिहालिन्छ नि।
ठिक छ। हामी
हजुर हजुर, होइन स्टलमा त के राख्नु
यहाँ पनि ठिकै छ नि त, सेपरेटली।
ए
त्यसको होइन सोल्टी, हाम्रो चामलिङको त सबैभन्दा अप्ठ्यारो लाग्छ मलाई,
म त अम्मा यति माथि माथि उफ्रिन्छ हौ चामलिङहरूको त।
त्यही भएर जान्दिनँ पो।
हो भनेको त्यही त सोल्टी। अब हाम्रो बान्दाहरूको चाहिँ स्लोली हुन्छ होइन, हातको हुन्छ प्रायः, अनि खुट्टा चाहिँ नर्मल हुन्छ भनौँ न।
मलाई त कसको हुन्छ भनेर थाहा पनि छैन। त्यो मलाई चाहिँ अलिक मातेपछि यस्तो गर्नु मन लाग्छ। म
मलाई नि मन त लाग्छ तर जोसमा जोस आउँछ नि सोल्टी।
चाहिँ फ्रेसमा कुरा चाहिँ गर्नुपर्छ, अनि खाने बेला चाहिँ सुत्नुपर्छ भन्ने।
खानुपर्छ होइन, यो आएपछि अलिअलि खानुपर्छ भन्छ, तर
ग्लास दिनु न। आयो मेरो त खुट्टा निदाएर मऱ्यो हौ।
हामी चाहिँ छ्याङ खानु लाग्यो। ल खोइ आमालाई चाहिँ अनि दिन्न, उहाँलाई पनि राख्नु न एउटा एउटा, भाँसी ढल्छको, हामी चाहिँ एउटा एउटा, तपाईँको छैन।
मम्मी यहीँनिर यहीँनिर हुन्छ सोल्टी, ढल्दैन सोल्टी, ढल्दैन, हामी उठाइदिइहाल्छौँ नि सोल्टी।
ल मैले सिसी चाहिँ फालिसकेको छु अघि नै, फेरि फाल्छु।
ल म त फ्याँकिनँ, मेरो त बानी नै छैन क्या, कहिले कहिले के
यो खानेको लाग्ने हो कि राख्नेको लाग्ने हो आमा?
त्यो त बेच्नै होला नि। हाम्रो परिवारमा त्यस्तो छैन के।
बा खानेको लाग्ने भनेर। हाम्रो चाहिँ खास यस्तो अरे, तोरेम्पा भनेको चाहिँ पहिला साह्रै जाँड रक्सी खाने वालको थियो अरे भनेर सुनेको।
अलिअलि खानुपर्छ नि सोल्टी।
अनि हो त्यसको चाहिँ लाग्ने भनेर सुनेको हो।
मिठो रहेछ है यो त, नानाहरूबाट लिएको। त्यो त अस्ति उहाँ सकिगयो
के को हो यो?
यो ऊको कोदो र ऊ चामल मिक्स गरेको,
चामल जस्तो लाग्यो है।
ए
कोदो र चामल। चाख्नु मैले कतिको मिठो लाग्छ।
ए तपाईँले पकाएको नमिठो होला र आन्टी आमामा भनेर अनि होइन अब फेरि
मलाई त आउँदैन हो फेरि, मलाई त बनाउनै आउँदैन।
हजुर
आया
ल खाइदिउँ
दिउँ न यहाँ राख्नु।
मैले लिएँ ल बालसा,
अचेल त होटेलले पकाउँछ नि।
बालसा लिएँ ल।
लिनु न, लिनु।
हुन्छ हुन्छ हुन्छ, लिनु लिनु सोल्टी तपाईँ पनि। खुट्टा निदाएर मऱ्यो हौ, धेरै बसेँ यार म त। बस्नु सोल्टी मजाले।
हुन्छ हुन्छ सोल्टिनी। तर बेलै भएको छैन, आउने बेला हुँदैछ।
आउँछ नि बिस्तारै, अहिले टाइम भएको छैन नि अझै। हामी उता तल पुरानो ठिमीमा हुँदाखेरि 4 बजेतिर गएको, गयौँ जानु बित्तिकै 4 हात।
हामीले चाहिँ यहाँ खाइसक्यौँ। के के खायौँ चाहिँ यो खायौँ, अनि अर्को अघि देखाइसक्यौँ छ्याङ पनि खाइसक्यौँ। हाम्रो सोल्टिनी हुनुहुन्छ, हाम्रो आन्टी हुनुहुन्छ। मैले तपाईँको नाम सोध्नु मिल्छ कि होइन नि?
मेरो नाम त देवकी राई हो।
ए उहाँ देवकी राई अनि उहाँ स्मारिका प्लस पूर्णिमा।
सबैमा पूर्णिमा राई चाहिँ हालेको छ
म चाहिँ बालकुमार राई, हाम्रो मणिकुमार राई।
है।
तपाईँ होइन अघि जिस्काउँदै आउने? नमस्कार।
तपाईँहरू पनि को आउनुभयो?
हामी पनि नि त ए हामी दुईजना छौँ बहिनी।
उहाँ चाहिँ
उहाँ हाम्रो सोल्टिनी, उहाँ हाम्रो।
म खालि तपाईँहरू जस्तै देखेको थिएँ क्या बाटोमा, अनि नवरस दाइ जस्तै देख्छु।
अनि त्यसरी देखेकोलाई मात्र त्यसरी कराउनु पाइन्छ त? ए राई सोल्टी हो गर्दै
तपाईँ जस्तो लागेर नै त नि।
सुरुक्ने। अनि ऊ आउनु भएन हाम्रो तपाईँको दाजुहरू त्यहाँनिर?
आउँदै हुनुहुन्छ।
ए तपाईँ चाहिँ कोसँग आउनुभयो?
ए दाजुहरू निखेमहरू नि आउँदै हुनुहुन्छ यहाँ हजुर, निर्मला नाना।
ऊ नाना होइन? कुन नाना? ए म चिन्दिनँ होला।
हजुर, चिन्नु हुँदैन।
ए ल ल लु कान्छी नाच्नुपर्छ है।
हस् हुन्छ।
दाजुहरूलाई हामी पनि आएको छ भनेर खबर सुनाइदिनु ल।
ए हस्
हस्
हजुर, हस् हुन्छ।
ल ल कान्छी ल हस्। मलाई सोल्टिनीले घुमाउनु लानु हुँदैछ भन्नु पऱ्यो है। यहाँ चाहिँ त्यसो भन्दा अलि मिठो,
ए हुन्छ,
त्यसो भन्दा अलि मिठो सुनिन्छ।
आउनु आउनु सँगै जाऊँ।
आउनु न, यो तपाईँ भिर्नु न, नलडाउनु है। यहाँ चाहिँ रेल रहेछ सोल्टिनी।
हाम्रो यहाँ खेल्नुवाला जस्तो
यहाँ रेलमा
हेर्दा हेर्दै थुप्रियो है मान्छे सोल्टी।
मान्छे त थोरै छ, तर यस्तोमा ठिकै हुन्छ होला भन्ने आश छ। आइपुग्छन् होला सोल्टिनी।
आउनु न आउनु, सँगै हिँड्नु के हुन्छ। सोल्टीको अर्को सोल्टी हेर्छ कि क्या हो, बिच गरेर हिँड्नुहुन्छ त।
ए त्यही भएर नभएर खोज्दै हुनुहुन्छ होला, रोकिँदै।
भने कि कोल्छ है कोल्छ है, हाम्रो पछाडि पछाडि हिँड्नु कोल्छ है
आया आया
यस्तो होइन कि खोजीमा चाहिँ छु
कोल्छ।
आया।
तर भेटेको छैन कि।
अझ खोजीमा हुनुहुन्छ अरे, लाइनमा होला तपाईँहरूको, अनि के खोजी गरिराख्नुहुन्छ हौ?
हो लाइन हामी जस्तो कसले हेर्छ हौ।
ओइ उहाँलाई सोध्नु है सबै कुरा। यस्तो चाहिँ मलाई यस्तो बारेमा अलि आउँदैन, उहाँ अलि जान्नुहुन्छ।
उहाँको त छ लाइनमा छ, तपाईँहरू दुईजनाको लाइनमै छ होइन?
मेरो चाहिँ छैन यो विषयमा, म चाहिँ एकदम यस्तै हो। अब उहाँको चाहिँ म जिम्मा लिन सक्दिनँ।
बागेश्वरी मनोहरा नगरकार्य समितिद्वारा आयोजित यस साकेला सिली प्रदर्शनी कार्यक्रमका
प्रमुख
त्यहाँ को आएछ?
रक्षा मन्त्री मानवीर राई सोलुखुम्बुको।
हो, म त को को जितेन बान्तामा आयो।
हजुर। जितेन बान्ताहरू कहाँ यत्रो गाडीमा आउँछ सोल्टीनी?
त्यही त, अस्ति उसलाई चिनेन भनेदेखि होइन, बान्तामै होइन भन्नुहुँदै थियो, अनि त्यही भएर नि सोल्टी यहाँ बस्ने हो कि सोल्टी?
ए ए हुन्छ, नाचौँ न एकछिन, नाचौँ सेन्से, एकछिन एकछिन नाचौँ न यहाँ अलिक जान्नेहरूसँग बसेर।
है, अलिक बोलाइया खालकोसँग बस्नुपर्छ सोल्टी। हो भनेको कोही कोही नबोल्ने खालको हुन्छ क्या, अब सबै हामी जस्तै हुँदैन नि त।
नबोली नाचौँ न अरे।
होइन, अलिअलि बोलेर यस्तो यस्तो भनेर सिकाइदियो भने राम्रो हुन्छ।
यहाँ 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 खाली रहेछ सोल्टी,
होइन सोल्टी, यो अलिक खुट्टै त आउँदैन हौ, खुट्टै उचाल्नु आउँदैन।
कहाँ जानुपर्ने भन्नु है, भन्नु है, तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ नाच्ने।
सजिलोमा बसौँ न, खुट्टै उफ्रिँदैन हौ सोल्टी, मेरो चाहिँ के भएको?
मलाई त तपाईँभन्दा अझै बिगिनर हो म, त्यही भएर आज तपाईँले मलाई एकदम प्रो बनाएर पठाउनुहुन्छ भन्ने आश छ। आमा म कति राम्रो देखिएको सात बच्चाहरू के
अँ भनेको सुम्बा राईहरू तर कति थोरै थोरै भयो क्या सोल्टी है, नाच्नेहरू हेर्नु न।
हेरिन्छ होला।
मेरो साथी यहाँ नाच्दैछ ऊ, यस्तो नाच्छ नि फेरि हेर्नु न।
उयो ड्रेसवाला ए ए यहाँ नाच्दै हुनुहुन्छ अरे हाम्रो सोल्टिनीको साथी।
अँ, उता यस्तो यस्तो गर्नु।
यो कुन राईको रहेछ सोल्टिनी?
खै सोल्टी, मलाई पनि थाहा छैन। बान्ता बान्ता नै हो।
ए हो, यो चाहिँ यो ढोल अनुसार जान्दिनँ कि म, यो फरक्क फर्किन्छ नि ड्याङ ड्याङ गर्दै। अहिले हेरेर एकछिन चाहिँ हेरिराख्यो भने चाहिँ आउँछ मिलाउनु, अनि एकछिनपछि उहीलाई बिर्सी गइन्छ।
त्यही त सोल्टी, यसरी चाहिँ नाच्नुपर्ने हो क्या सोल्टी, हेर्नु त तिमी। आमामामा,
खोइ त अब कर्ममा लेखेर ल्याइएन छ। हुन्छ।
यो यस्तो पाराकोमा सकिँदैन, यस्तोमा उफ्रिनु सकिँदैन यो। मैले म त सिकाउनु भनेको
हेलो, हाम्रो सेन्से पुरै टुरिस्ट जस्तो देखिँदै हुनुहुन्छ। किन नाचौँ न त,
ल, आउनु त, ल आउनु।
अलि नबिगारी छिरौँ है। आउनु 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 है। हेलो हेलो हेलो, welcome है, welcome सबैजनालाई। मलाई नपछ्याउनु है सोल्टिनी, म जान्दिनँ नि त, त्यो माथि यहाँ गफ गर्दैछु। मलाई आएन सोल्टिनी, तपाईँ अगाडि आउनु त।
खै हो?
आएन यार, नआउनु। यो सिल्ली सुरु भएको होला सोल्टिनी। अनि हजुर पुग्यो सोल्टिनी।
भयो भयो, अलिक सजिलो भएर
यो सिल्ली चाहिँ गाह्रै हुन्छ के,
सोल्टी
सिल्ली नै आउँदैन नि।
यो आयोजकको हो, सुरुै भएको छैन।
अहिलेसम्म सुरु गरेन।
यो आयोजकहरूले गर्ने हो के, यो किराँती आयो खाले। यो चाहिँ यो पनि आयोजककै हो कि बाहिरको ब्यानर त छ।
म चाहिँ फेरि यता फेरि यस्तै छ है।
नमस्ते, आयुष्मान राई, खोटाङ,
घर कहाँ हो? एउटा कुन ठाउँ?
चिसापानी।
सिसापानी। म चिसापानी कि त हो त?
तपाईँको नाम के हो?
चिन्नुहुन्न सायद होला होइन?
नमस्ते।
नमस्ते सेवा।
कताको मजा नाच मजा कान्छी मोग्याम्बो खुसी भएर क्या।
डान्स गरेर सुनेपछि बालेको सोल्टीमा फेरि जानुपर्ने रे।
हजुर
तपाईँको सोल्टी चाहिँ कता जानुभयो त? ऊ पर सोल्टी अरे यहाँ छ सोल्टी नै भन्नु न।
आइसक्रिम खाने
खानु पर्ने बच्चाहरू खानुलाई बाल छ। म त जार पो खान्छु त। राईको छोरो पो हौ यार।
त्यतेरी राईको छोरो भएर जाँच खानु पर्ने। वा सोल्टिनी खोलाइतिर पो जाउँ कि
सुकिसकेको छ।
मन हो र अलिअलि जमाउँला नि त यसरी टेकेर बेहुलाले।
ल आज चाहिँ हामी आमासँग छौँ। ल आमा सेवा है,
सेवा नमस्कार।
आरामै हुनुहुन्छ आमा?
आरामै।
ल आमाको घर कता पर?
मेरो घर चाहिँ भरतपुर जिल्ला हो। अनि यता नगरपालिका त 10 हो कि कति हो, मलाई त थाहा छैन, बिर्सी गएँ।
भोजपुर जिल्ला कुन नगरपालिका आमा? ए पहिल्यै झर्नु भएको हो?
हामी 7 वर्ष भयो यता आएको।
ए
यहाँ चाहिँ हाम्रो सोल्टिनी र सोल्टिनी पनि आमा यहाँ साकेलामा आएर न साकेलामा आएर कुल्फी खाने भनेपछि त के हो यो त अति भयो त हो गाइस।
मुख तितो बनाएर कसले बनाएको फेरि? हजुर
साकेलामा आएर कुल्फी खाने के के हो बार बाले सर?
हजुर
साकेलामा आएर कुल्फी खाने हो तपाईँ?
सोल्टिनीले भनेपछि खानु परेन, पर्यो नि होइन?
हो हो सोल्टिनी?
सोल्टिनी आज अलिक क्यामेराको अगाडि लजाउँदैछ, अहिले बेलुका चाहिँ तर
किन हौ त्यस्तो? आमामा त्यस्तो हो स्पेसल के हो के हो फेरि?
बेला भएको छैन नि त। त्यही भन्नुहुन्छ।
ल
खोइ यो ग्लास ग्लास
आन्टी भन्नु न, एउटा फोटो खिच्दिउँ न है हामी ग्रुपको।
खिचिदिने मान्छे को फेरि?
भयो सोल्टी, भयो सोल्टिनी यहाँ लाजाले भुत्तुकै भइसक्यो।
म त फेरि अलि थाहा छ के हो खासमा यहाँ टिकटक बनाउँदा तपाईँहरू हो केमा हो? यसलाई कसले लडायो भनेर के हो? मलाई थाहा छ, मलाई थाहा छ। त्यही हो गाना, त्यसमै रे के ओ त्यसमा मैले
मैले भनेको नि, मैले चाहिँ धेरै टिकटकमा देखिरहेको छु क्या।
के चाहिँ
यसलाई कसले लडाएको भन्ने छ नि त अलि एउटा गाना
त्यही बनाउँदै गरेको अरे।
त्यही रहेछ कि। अनि त्यही त भने कि मैले
सोल्टी लिनु न लिनु न भन्नेमा बनाउँदैछ हामी पनि अहिले भरे।
हो। ल ल ल तपाईँले
हामी दोस्रो जम्फूको चरणमा छौँ। यहाँ हाम्रो आमा हुनुहुन्छ, सोल्टीनी सदाबहार सोल्टीनी हुनुहुन्छ, म छु, यहाँ हाम्रो सोल्टी
सोल्टीको गाला रातो भइसक्यो, अनुहारै रातो भइसक्यो।
सोल्टिनी है।
अन्त नाचेको गर्नु क्या, हामी अहिले भेट भइहाल्छ नि
उहाँले एकछिन गीत गाउनुहुन्छ अरे।
ए ल
आउनु
ल
फलो मी
ल अहिले तपाईँलाई म अहिले आमामा फेरि स्माइल फेरि कडा छ, करोडौँको स्माइल छ फेरि अब सोल्टिनीको मार्छ होला है मलाई झन्।
फलो मी।
हो के कसो
म त मरिसकेँ, अब अरू को को मर्नु हो, म मरिसकेँ।
तपाईँ के अरे, तपाईँ के अरे? हो मरेकै हो।
म झन् ढलिसकेँ।
म फेरि यो चाहिँ यो कुरो चाहिँ म फेरि है भन्दिनँ कि। सय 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 सोल्टिनी सोल्टिनी लियो, सोल्टिनी सोल्टिनी लियो लियो।
राम्रो सजाउला गेटैले, सजाउला
होइन हजुर, यो नगरौँ होला हौ।
भेट भयो सम्झना भेटैले।
होइन यो
समीर दादाहरूको चाहिँ, समीर दादाहरूको साथीको चाहिँ 3-4 भाइ केटाले चाहिँ गोजीबाट 38,000 पैसा लगिदियो अरे क्या, 3-4
यहाँ चाहिँ के को कुरा भएको?
अहिले
भाइ अहिले लुटेर।
पैसा
अनि किन लैछ भनेको पछाडि फेरि 21,000 पनि थियो अरे, त्यो पनि झिकिएछ क्या। एउटा मात्र भाइ चाहिँ यस्तो यहाँनिर पुलिसले लगिरहेछ, त्यो मान्छेहरूले हामीले होइन होइन भन्छ समीर दादाहरू।
अनि दियो
अनि तैँले तिमीहरूको चार पाँचजना ग्रुपले तिमीहरूले नै अहिले लगेको हो भन्छ।
यस्तो यस्तो गर भन्दा गर के गरे
तनाव यार, एकातिर
ए म त
फोन पनि छैन।
फोन हराएर, फोन छैन, 13 प्रो म्याक्सै हरायो यार।
त्यही फोनको कुरा पो भइरहेछ क्या भन्नु।
अनि कहाँ कस्तो के गरे त नि त्यो अहिले त यस्तो
कि भेना यस्तो भयो कि भेना
एप्पल आइडीहरू त थाहा छ दाजुलाई?
थाहा होला।
बाबुले दियो र भेना
यस्तो भएको क्या, दादा चाहिँ पुरै माथि रहनु भएको छ, दादाले बाहिर हराएर आउनु भएको छ क्या त्यो फोन चाहिँ।
होइन होइन होइन, सुन सुन, दाजुले नि अघि बबी र रोशनासँग कुन बाटो कहाँ गयो त्यही पछि पछि फोन बोकेर गएको हो।
त्यो मलाई पनि त्यस्तै लाग्यो
दाइ दाजु यहाँ बसेर खाइरहनु भएको छ, तँलाई थाहा छ हामीले पठाएको तैँले र मैले।
यो र म खाँदी गर्दाखेरि दाजु र रसमा कहाँसम्म गयो, अगाडि गएको अहिलेको कुरा है यो चाहिँ।
अनि दाजुले जाऊ भनेर नाच्नु जाने भान्जाले त दिएको, भान्जाले त दिएको।
भेना त नि हराउनु भयो कि मार्नु भन्ने।
ल अब होइन यहाँ चाहिँ अब।
ओके फाइनली हजुर हुन्छ, उहाँलाई लगाइदिउँ, उहाँलाई लगाइदिउँ। ओके फाइनल्ली हामी चाहिँ अब सिली नाचिसकेर साकेला नाचिसकेर यहाँबाट घर जाने प्लानमा छौँ। तपाईँले पनि सुन्नुभयो क्या मेरो?
अलिअलि सुन्दैछु भाइ म।
हजुर तपाईँ कुन राई?
हामी चामलिङ, हाम्रो जिप ठाउँमा छ भने।
ए कुन चामलिङ? ए म चाहिँ सिलिहोङ पाचा है।
ए हजुर।
हजुर ल है, ल है हजुर हजुर ल है, ल है हजुर पर्सिँदै हुनुहुँदो रहेछ ल है। फाइनली अब चाहिँ हामी बिदाबारी हुने क्रममा छौँ। सो चस्मा पनि लगाइहालौँ, अलिकति लुक साटौँ। नमस्कार, बाई बाई। हस् के छ यहाँ भाइको कति व्यापार भयो? भाइ कति व्यापार भयो आज भनिदेऊ न यार। म एउटा कति भन न, ठ्याक्कै ठ्याक्कै कति?
अलिअलि 3-4 हजार जति।
3-4 हजार मात्रै? 5,000 होला हो।
होइन।
ल भाइको जे होस् कमाइ भएछ है आज हाम्रो उसले। भाइको पनि सोधौँ, दाइ तपाईँको कति भयो आज कमाइ भन्नु मिल्छ?
त्यही 1200-1300।
1200-1300 होइन होला, 1200-1300 मात्र त हो र।
हो, त्यो बाह्रै छैन।
ल ल यहाँ भइरहेछ, गेम भइरहेछ, इन्जोय हुँदैछ। रेलहरू पनि अब बन्द हुने क्रम छ। अब यहाँ सबै बन्द भइसक्यो। यहाँ ढोले दाईहरू पनि जाँदै हुनुहुन्छ। लगभग अब हाम्रो कार्यक्रम सकिसकेको छ। हामी पनि अब जाने तर्खरमा छौँ। हाम्रो साथीहरू चाहिँ अलिअलि हल्का चुस्सो चुस्सो लिँदै हुनुहुन्छ। यहाँ नि कति सानो नानीले भाइको टुप्पो। अब हामी जाने तर्खरमा एकछिन घुमेर जाउँ जस्तो लाग्यो क्या एकछिन। Hello bye bye. Hello hello hello, सकियो सेवा सेवा सेवा, सकियो सकियो सकियो, अब सकियो
रमेश कुमार राजु, आयोजक कमिटीका रमेश कुमार राजु स्टेजमा उपस्थित भइदिनु होला।
सकियो। अब अर्को
त्यसै गरी वरिष्ठ उपाध्यक्ष मुगादन राजु।
सेवा के सल्लाह हुँदैछ कुनि? झन् ए झनै बिच हुँदैन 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 हुँदैन। हस् हस्, सेवा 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 बन्द हुँदैछ। सेवा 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 कार्यक्रम सकिँदैछ। सेवा सेवा सकियो। सेवा तपाईँको फोटो साँच्चै मसँग छ, यदि चाहियो भने हजुर यहाँ वाट्सएपमा म्यासेज गर्नु सक्नुहुन्छ है। हजुर हस् हस् हस्, सेवा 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 सकिँदैछ। अब स्टेजतिर एकचोटि झलक्क देखाएर होइन। यहाँ यसलाई चाहिँ मेन थान भन्छ। यो चाहिँ किराँती आयोजकले स्थापना गर्नुभएको थान हो। यहाँ चाहिँ भएर हाम्रो यस्तो हुन्छ है। यहाँ ठेकी छ, यो भयो हाम्रो सुम्निमा पारुहाङको फोटो भयो। यहाँ नोछुङ हुनुहुन्छ हाम्रो, यता नोछुङ आफ्नो भन्ने तरिका हुन्छ। यहाँ गोसाबारी हुनुहुन्छ। लगभग अब सकियो सकियो, नाच्ने गाउने सकियो। अब अर्कोचोटि उता भूतखेलमा भन्ने कुरा छ। आजलाई बाबाई। यहाँ अझै नाच्दै हुनुहुन्छ, एकचोटि गफ गर्नु पऱ्यो। अनि हो किन यसरी अझै पनि नाच्नु नपुगेको तपाईँहरूलाई?
हामीलाई त नाच्नै पुगेन, के गर्नु, नाचेकोले होइ फेलेले।
आमामो ल
सोल्टी आउनु न हौ नाच्नु, सोल्टी नाचेकोले होइ फेलेले।
बाबा खुट्टा नै अब त थरथरी काम्दैछ सोल्टीनी। हुँदैन, खुट्टै पो काम्दैछ।
आउनुहोस् न, हामी नाच्यौँ है त सोल्टी, जान्यौँ जान्यौँ न, यस्तै छ है सोल्टी, हामी यस्तै मात्रै जान्दछौँ।
हुन्छ ल है, ल है, प्रकृतिको पूजा भयो, जानी नजानी भए पनि बाबा बिन्ती।
नजानेमा माफ पाउँ है, भुलचुक भएमा माफ।
हस् सोल्टिनीहरू है, हस् हस् हस्। अब बिदाबारी हुँदै दौडिँदै अब यहाँ मेला सेला उफ्रिङ पाफ्रिङहरू के के आएको थियो, यो पनि सायद बन्द हुन्छ। अब हाम्रो यता सोल्टिनीहरूको गीत चल्छ, त्यतिन्जेल चाहिँ म भिडियो रेकर्ड गर्छु। अनि अब फाइनल्ली अब यति भन्दै साकेला बिस्तारै बिस्तारै आजको लागि यो भ्लग पनि यहीँ समाप्त हुँदै गरेको म तपाईँहरूलाई अग्रिम जानकारी गराउन चाहन्छु।
गीत चल्दैछ। हजुर
राई हो कि होइन?
हजुर,
म त राई हो कि होइन? कस्तो मैले होइन?
के गर्नुपर्ने? कहाँको को बोल्नु चिन्दिनँ म।
यता आउनु न हौ, तपाईँहरू पनि यता आउनु न।
हुन्छ हुन्छ हुन्छ, एकछिन है सोल्टीनी, म त नाच्नु नि फेरि सिपालु।
हेर न फेरि।
यस्तो गर्नु
पख्नु है,
के भन्नु? हेलो, तपाईँहरू कताको? देवीस्थानको हो? खोटाङको हो?
हजुर।
कतापट्टिको? खोलापट्टिको कि डाँडापट्टिको?
हामी चाहिँ उता पौवा सेराको है, जेबिरेको, बोरोमतोङ, बङ्सिला।
भर्खर त जाँदैछौँ यहाँ।
तपाईँको नाम के हो भन्नु?
मेरो नाम नुबी राई।
हजुर, ब्लक हो यो, कुन चाहिँ ब्लक?
ल हुन्छ, अहिले म तपाईँलाई कल गर्छु अहिले भरे।
के हो नाम?
पन्छी डिजिटल, पन्छी उड्नेवाला पन्छी
ल अहिले
डिजिटल के?
डिजिटल मात्रै, पन्छी डिजिटल। अनि आमा हुनुहुँदो रहेछ।
हेलो,
तपाईँहरू देवीस्थान कहाँनिरको?
म हो देवीस्थानको।
पौवा।
भयो त क्यामेरा।
यता चाहिँ खुल्ला हुन्छ।
हेलो नमस्ते, म मेरो घर चाहिँ खोटाङ देवीस्थान हो, पैयाटार हो ठ्याक्क भन्नुपर्दा।
तपाईँ देवीस्थान कहाँको भन्नु? तपाईँ सुमना र उषाको के पर्नुहुन्छ? चिन्नुहुन्न
सुमना चाहिँ चिन्छु, दुर्गाको बहिनी, वन्दनाको बहिनी, मेरो दिदी हो,
होला सायद। ए ल, एकैको झन्डै झन्डै अनुहार मिल्दैछ, रिलेटिभ हो र?
मेरो बहिनी हो।
ए किन रिसाउनु भयो तपाईँ? दिदीले केही किनिदिनु भएन? ल ल, राम्रोसँग जानु, बाई बाई।
हस् हुन्छ, धन्यवाद, बाई बाई।
सेवा सेवा। ए हजुर, ए पौवाकै बारे।
आज म त नि चिन्जान छैन सोल्टिनीले बालै दिए, चिन्जान छैन सोल्टिनीले बालै दिएन।
चिनिन नि।
तेल बजार।
तेल बजार
गीतैको मायालाई लाए नजर।
नजर उता
अहिले तपाईँ यहाँ बस्नु एकछिनमा
गीत गाइयो नि
समय भयो परिचय पाइएन,
धेरै समय भयो नि परिचय पाइए। हाम्रो कल्चरलाई जुन हिसाबले प्रमोट गर्नुपर्ने अझै कम भइरहेछ, किनभने बिस्तारै हराएर जाँदैछ। हाम्रो जातको, हाम्रो समुदायको मान्छेहरू विशेष गरेर अन्य धर्ममा सिफ्ट हुने, अन्य धर्मलाई अपनाउने एकदमै बृहत रूपमा हामीले पाइरहेको छौँ। यसको एउटा मूल कारण भनेको चाहिँ हामीले हाम्रो संस्कार संस्कृति, हाम्रो रीतिथितिलाई अलिकति मूल रूपमा, अलि इमोसनल रूपमा अट्याच गर्नु नसक्नु हाम्रो पुर्खाहरूको मुख्य समस्या त्यो पनि हो। अनि अर्को हाम्रो विशेष गरेर हाम्रो थान हुँदैन, हाम्रो मन्दिर हुँदैन, हाम्रो चाहिँ मूर्तिहरू पनि त्यति हुँदैन। त्यो भएको भएर त्यस्ता ठाउँहरू नहुँदाखेरि हाम्रो दस्तावेजहरू नभएर पनि बिस्तारै हराउँदै गएको, इमोसन कम भएको म पाइरहेको छु। त्यसैले मेरो पिँढीलाई, भावी मसँगैको जमातलाई म हाम्रो संस्कार संस्कृतिप्रति एकदमै माया हृदयदेखि लागि परेर आफ्नो भनेको आफ्नो हो। आफ्नो आमा बिग्रिँदैमा पराई आमालाई आफ्नो भन्नु मिल्दैन, बरु आफ्नै बिग्रिएको आमालाई, आफ्नै नराम्रो आमालाई भए सुधारेर सिँगार पटार गरेर मेकअप गरेर अगाडि लानुपर्छ भन्दै मेरो यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो, हृदयदेखि यहाँहरूलाई धन्यवाद, हृदयदेखि यहाँहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरूको पनि दिन शुभ रहोस् भन्दै आजको लागि बाई बाई, अर्को भ्लगमा भेट्नेछु। Thank you so much. Tata.